Hello guys, welcome back to my new vlog. के छ त अब खबर? मेरो त एकदम सन्चै आरामै छु होइन मेरो। Back again with new long vlog. के गर्नु, यस्तै छ जिन्दगानी केटा, दिनदिनै हाल्न पाउँदैन, दिनदिनै हाले पनि भ्युज आउँदैन। आमामामा, केटीहरूले रन्काएको गडक्स किन यति साह्रो रन्काउने जोसिने यार, खोइ हामी त जोसी आएन त। हाम्रो यो बुढो कत्रो बाङ्गो बसेको हौ, कसम कस्तो बाङ्गो बसेको यार त्यो बुढो। छोरी कपालले डिस्टर्ब गरेर डिस्टर्ब। माइक अन भयो कि नै थाहा छैन यार। हिजोको अस्ति, हिजोको कस्तो, अस्तिको कस्तो भयो भने त यार साउन्ड आएन भने त मजै आउँदैन हौ। यस्ता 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 भएछुडीहरूले गर्दा क्या त्यो एक्सिडेन्ट हुने चाहिँ टक्क। इतनी सी जसरी सी मन लागे। अस्ति हालेको भिडियोमा अरू भ्युज आएछ यार मेरो, कति 27 28 समथिङ त्यति नै भ्युज आयो यार। 17 कति होइन, 1700 त होइन, 1300 सब्सक्राइबरमा 17 जनाले हेरेछन्, खुसी लाग्छ। त्यही नि अरू अरूले सब्सक्राइबरहरूले बाहेक अरूले हेरेन होला। सुरु सुरुमा त यार आफ्नो फ्यामिलीले नै हेर्दैन जस्तो लाग्छ हौ, स्ट्रगलिङ फेसमा हुन्छ नि, आफ्नो घरबाट नि हेर्दिनँ जस्तो लाग्छ कि अब लाउँछ नि के खै के भनौँ यार। टिकटकमा हाल्यो भने चाहिँ हेर्ने रहेछ नि, युट्युबमा चाहिँ अब डुरुले के गरेर चलायो यसले यार, देखाउन खोजेको या खै कस्ता कस्ता मुलाहरू आउँछन् यार, देखाउनु खोजेको क्या मलाई त्यस्तै लाग्यो। भिडियो बनाएर देखेर देखाउन खोजे जस्तो लाग्यो क्या। त्यही भन्ने त हो, नजान त अगाडिदेखि पछाडि त रन्काएको थिएन त। ल त्यसरी नचलाम है केटाकेटी हो, त्यसरी नचलाम न, मजासँग गुल्टिन्छ कुन दिन। म गुल्टिसकेँ 4-5 चोटि, अब म त्यसरी चलाउँदिनँ भनेर बसिरहेको छु। झन् आफ्नै अब त्यस्तो देखेपछि फेरि माया कसम भने इगो हर्ट हुन्छ क्या, मलाई देखाउँछस् त भनेर कुदाउनु मन लाग्छ। अनि कुदाउँदा कुदाउँदा अब झ्याप्प अगाडि अब त कन्ट्रोलिङ त भइहाल्छ, अरू नै झ्याप्प अगाडि हिँड्यो भने अनि एक्सिडेन्ट हुन्छ अनि आफ्नो पैसा घाटा लाग्छ कि। त्यसैले अनि कुदाउनै मन लाग्न, त्यो झन् अगाडि अगाडि स्पिड हान्दै आउँछ अनि रिस उठ्छ क्या। कुदाउँदिनँ भन्दा पनि त्यो एक्सिलेटर नि आफै, त्यो हातको एक्सिलेटर नि हुन्छ नि, आफै बतारिन्छ। के हो के बुझ्नै गाह्रो हो मेरो त। हिजो भ्लग बनाएको पानी परेर तनाव के हो यस्तो। पण्डितजीहरूलाई समातेछ त पुलिसजीहरूले। के हो यहाँ ट्राफिक छ त अझ, के हो के हो के होइन, यस्तै विधि सेन्सिटिभ भइसक्यो र नेपाल, अचम्म लाग्छ। ट्राफिकमा त सेन्सिटिभ भएछ, धुलोमा चाहिँ कहिले हुने हो केटा यार। यति घर जानु पर्यो भने यहाँबाट काठमाडौँदेखि धुलो खाँदै गएको मान्छे गाउँ घर पुग्नेसम्म धुलो खाँदै गर्नुपर्छ यार। नेपालमा त्यस्तै हो, यहाँदेखि धुलो खाँदै जानुपर्छ, उहाँ घरमा पुग्ने बेलासम्म धुलोको धुलै हुन्छ क्या। यो इन्ड्राइभरहरू कामै छैन भने कसम यार, इन्ड्राइभरहरूले यार साइडमा रोकेर झ्याप्पै हेर्नु नि यहाँबाट। अब सबैलाई भने होइन क्या, अब त्यो हुन्छ नि त्यो रोक्दै नरोकी गर्ने, स्पिड भएको बाइक पनि स्लो गर्ने अनि त्यो मोबाइल हेर्ने, त्यो त्यस्तो भएन नि त यार। इनड्राइभर भएपछि त कमसेकम हुन्छ नि अब एउटा साइडमा ट्याक्क रोकेर अनि बल्ल हुन्छ नि त्यो प्यासेन्जरको लोकेसन हेर्ने हो नि त। जहाँ पनि बिच रोडमा पनि हाइवेमा पनि रोकेछ, जहाँ पनि रोकेछ, के काम छ त्यो यार। हिरोहरू जहाँ पनि रोकेछ, के काम त यार। त्यसरी त आफ्नो पनि ज्यान जोखिममा अरूको पनि ज्यान जोखिममा हुन्छ नि त यार। इनड्राइभरहरू चाहिँ यो चाहिँ ख्याल गर्नु पऱ्यो कि अरूभन्दा यो अरू नभनी यो समाचार चाहिँ पुऱ्याइदिनु पऱ्यो कि इनड्राइभरहरू मध्ये यार। भएन कि यस्तोहरू त। आफ्नो त ज्यान जोखिममा पाऱ्यो पाऱ्यो, त्यही माथि पछाडि आएर अब हुन्छ नि थोरै हाइवेमा त त्यो अब नर्मल स्पिडै हुन्छ नि त सबैको, तिनीहरूले झ्याप्प रोकिदिएपछि त अनि गाह्रो पर्दैन भने। धुलो यस्तै छ फेरि, आकाशमा आँखा देख्दैन हो यो धुलोमा त यार। मुखभरि धुलो आइसक्यो क्या, मुखभरि। इतनी सीधा सिरी सिरने में लागे तेरे तू। के साह्रो धुलो हो अनि यहाँ त मा कसम धुलो पनि त्यस्तै छ, बाटो पनि फेरि माको कति भन्नु है बाटोको बारेमा त कहिल्यै बनाउने चाहिँ होइन कि म्यान। हुन्छ नि यार बाटो हेर हाइवेको पाला यस्तो छ धोत्रो हुनु भने जाँडा कस्तो रङ्गाएको त्यसले। अस्ति कहाँ कहाँ हो यही यतैतिर खाल्टोमा म घ्वाच्च परेर च्याप्या थिएँ यार। कहाँ गयो यही यतै यो खाल्टोमा, यो अगाडिको खाल्टोमा परेर अन्डकोस च्यापेर भन्न बाउ भन्न नपाउनु तालले गएन के। के हो गाडीको आवाज त बवाल छ त, गाडीलाई मोडिफाई हाने है क्या हो? म त त्यस्तै लाग्यो गाडीलाई मोडिफाई हाने जस्तो लाग्यो। हेर भिडियो कलमा मस्कियो कि को यस्तो यसरी मस्किँदा भएन नि यार। आफ्नो कोही छैन मस्किनलाई यार। केटीहरू भिडियो कलमा मस्किँदै बस्छ अनि झ्याउलाउँदैन भने। ए हे देउता जुराइदेऊ एउटा के भन्ने गीत छ त, त्यस्तै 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 भइरहेछ मेरो मनमा फिलिङ आइरहेछ। यो गाडीको साउन्ड चाहिँ मन परेको थियो अघि, खै घुइँ घुइँ गर्ला भनेको जाँठा पछि पछि आएको गर्दै गर्दैन त यार। ओहो के छ सोल्टी ठिक छ नि? आँखाबाट आँसु मात्र झरिरहेछ हौ त्यो धुलोले गर्दा यार। खेती त हाल्नै हुन्न यार केटाहरूलाई, महाकसम यस्तो कुदाउँछ। र यस्तो यस्तो बिचमा रोकेपछि अनि कहाँ हुन्छ यार हाइवेमा त्यही माथि। सावरी सी सूरत मैंने नकुदाऊ नकुदाऊ रोडमा त्यसरी ब्रो, त्यसरी नकुदाऊ, चुना लाग्छ चुना। यस्तो रोडमा त्यसरी कुदाउनु हुन्न, सो 50को स्पिडमा कुदाउनु पर्छ। ए मेरो त 28मा रहेछ यार। अब रुल्सको पालना त गर्नु पर्यो ब्रो, रुल्सको पालना गरेको है एउटा। फेरि 50 क्रस भएछ, ओ क्रस भएछ, फेरि लिमिटमा आयो, लिमिटमा। यो चाहिँ यो भनेको चाहिँ मैले के भन्छ नि त्यो लिमिट के अरे नियमको पालना गरेको कि हुन्छ नि, जतिको स्पिड भने त्यतिको स्पिडमा हिँड्नुपर्छ अरे कि, त्यसैले नियमको पालना गरेको। अहिले चाहिँ फेरि घटेको छ है, फेरि अहिले चाहिँ घटेको छ, धेरै छैन मेरो अहिले चाहिँ। ओए कुकुर आफ्नो बाटो लाग। जेनजी आमा, जेनजी जेनजी आन्दोलन। स्कुटर ल्याएर त्यस्तो रन्काउँछ केटाहरू। ऊ जेनजी आन्दोलन रन्का, जेनजी आन्दोलन, जेनजी आन्दोलन। इतनी सी चासरी में लगी। यहाँ यो रोडमा कस्तो बवाल कुदाउँछ यार केटाहरूले। यहाँ त साउन्ड निकाल्यो तर ठोक्न चाहिँ नठोकेको छैन। यो रोडमा कुदाउने मतलब यो रोडमा कुदाउने भन्दा नि कुदाउने त धेरैको इच्छा हुन्छ नि त, त्यही लिमिटमा कुदाउनु पर्यो भनेर अब इच्छा पुरा गर्नु पर्यो। सुरत मैंने आज चाहिँ जान पाएँ केटा धन्न। हेर जोडी साली कमला विमला त पहिला गइन्छ भन्छ भालो भनेर त होइन, सही चल्ला रहेछ छाता त। कतिको स्पिडमा थियो आम्मा, 120को स्पिडमा जान लागेको थियो क्या। मायाको डोरीले निष्ठुरी मरीलाई बाँधेर राख मन लाग्यो। मायाको डोरीले निष्ठुरी मरीलाई बाँधेर राख मलाई छुन लाग्यो। खोइ भिडियो नबनाबला त यार, कोही पनि कोही कोही त हेलमेट नलाइकन हात छोडेर चलाउँछ यार। भिडियो बनाएर एउटा कन्टेन्ट भेट्दैन भने जानुपर्ने भनेर उड्यो होला। खुट्टा टाउको त छैन अरे केटाकेटी हो। जोस् यहाँ रन्काउन चाहिँ मजा आउँछ कि, तर माया कसम तर डर लागिरहेको छ यार रन्काउनलाई, रन्काम कि नरन्काम भएर। दुई दिनको ओ पानी पऱ्यो त हो लौडे, पानी पऱ्यो त यार।
आँखा कस्तो पानी पऱ्यो हौ, यो चाहिँ पानी पऱ्यो रन्काएको धेरै फेरि त्यो छैन नि, यो पानी पऱ्यो भएर रन्काएको। ओ बुढो हेर्दैन त म्यान, पानी पऱ्यो भएर है केटाकेटी हो यो चाहिँ, अन्यथा नलिकन। ए लेफ्टबाट नजानु पर्ने, लेफ्टबाटै गएँ यार, राइटबाट भएको त एउटै। पानी पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, असिना झऱ्यो तिम्रो रुमाल मलाई नै मन। गीत नाइ नाइ गाउने त म मात्र होला हौ। मायाको डोरीले स्टोरी मरीलाई बाँधेर राख छु छु ना। के त पानी परिरहेको थियो यार, उता त घाम लागेको जस्तो लागेको थियो त यहाँ। कसम उता त पानी परिरहेको थियो यार। चिप्लिन्छ हो यस्तोमा त। Don't over smart, don't be over smart भन्ने हुन्छ त, त्यस्तै भइरहेको छ हामीलाई। ओइ के फुटो मादर चोत, ला पट्याक पट्याक गर्छ त के हो? ला यो फेरि नो पार्किङमा खडा गरे आइगयो अगाडि। पानी पर्यो असिना झऱ्यो, टायर पनि चिप्लिन लाग्यो। बिस्तारै कुदाउनु पर्छ यार। अनि यार कसम अस्ति त डर लागेर थियो त, कुदाउनु मन लाग्छ त यार पानी परेको बेला नि रनमती कसम भनेको। नकुदा केटा नकुदा, it's very dangerous to you bro. पापी लड्के जो बने कहिले हँसायो कहिले रुवायो। खै यार यो त पानी परिरहेको त यार महाकसम। पापी लड्के जो कहिले हँसायो कहिले रुवायो। भोलि हान्न सिकौँ भनेको कडा सिक्दै हजुर जाँदै जान्न। कस्तो बनाएको तैँले पानी परेर क्या इन्जिन बनाएको धेरै तातेर। पापी लड्के मायाको डोरीले हजार मजा पनि सुन्दैन क्या, माया कसम भने हजार मजा पनि सुन्दैन यी हो भने। यहाँ पानी परेर मजा पनि मोबाइल गिरिन लगाइसक्यो, मान्छेहरू पनि आफ्नै निन्द्रामा छन्। माया उडाइदिउँ हेर धन्टी कुकुरले झम्टे जस्तो लागिरहेको। ओइ के यो मोबाइल, मेरो मोबाइल भाङ्ग्यो भाङ्ग्यो। ला मोबाइल पनि म जस्तै भएछ क्या यार।
पापी लड्के जो बने। ओ के भुरा के पुटुङ पुटुङ म्याटाउने पानी पर्यो मोबाइल बिग्रियो भने तनाव हुन्छ यार। हेर केटी पानी परोस् असिना झरोस् जेसुकै भयोस् आकाश धरतीबाट खसोस् तर केटी हेर्न छोड्नु भएन कि।